समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आजका युवाहरूले साहस र प्रतिबद्धतालाई राष्ट्र प्रथमको सोचका साथ परिभाषित गरिरहेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको उड्डयन क्षेत्रले केवल एक दशकमा ऐतिहासिक परिवर्तन देखेको बताउनु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले ग्रामीण क्षेत्रमा रोजगार एवं विकासका लागि विकसित भारत जी रामजी कानून लागू गरेको बताउनु भएको छ। 77औं गणतन्त्र दिवस समारोहको समापनको अवसरमा बीटिङ रिट्रीट समारोह भोलि नयाँ दिल्लीको विजय चोकमा आयोजना हुनेछ। अनि स्माल फाउन्डेशनले आयोजना गरेको Smile International Film Festival for Children and युथको 12औं संस्करण राजधानी नयाँ दिल्लीमा शुरू भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज देशका युवाहरूले साहस र प्रतिबद्धतालाई राष्ट्र प्रथमको सोचका साथ परिभाषित गरिरहेको बताउनु भएको छ। आज नयाँ दिल्लीको करियप्पा परेड ग्राउण्डमा वार्षिक एनसीसी प्रधानमन्त्री र्यालीलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री श्री मोदीले भन्नुभयो, एनसीसी भारतका युवाहरूलाई आत्मविश्वासी, अनुशासित र राष्ट्रप्रति समर्पित बनाउने आन्दोलन। उहाँले भन्नुभयो, आज विश्वले भारतका युवाहरूलाई धेरै विश्वासका साथ हेर्छ र यो उनीहरूको कौशल र संस्कृतिको कारण हो। देशभरिका क्याडेट र अधिकारीहरूलाई बधाई दिनुहुँदै श्री मोदीले भन्नुभयो, विगत केही वर्षहरूमा सीमा र तटीय क्षेत्रहरूको बढ्दो सहभागिताका साथ एनसीसीको संख्या 14 लाखबाट बढेर 20 लाख भन्दा अधिक पुगेको छ। प्रधानमन्त्री श्री मोदीले यस वर्ष छात्र क्याडेटहरूको सहभागितामा उल्लेख्य वृद्धि भएकोमा खुशी व्यक्त गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको उड्डयन क्षेत्रले केवल एक दशकमा ऐतिहासिक परिवर्तन देखेको बताउनु भएको छ। हैदराबादको बेगमपेट विमानस्थलमा आज शुरू भएको विंग्स इण्डिया 2026लाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री श्री मोदीले आफ्नो भिडियो सन्देशमा विमान निर्माणदेखि उन्नत हवाई गतिशीलता र लिजिङसम्म भारतले आफूलाई उड्डयन अवसरहरूको भूमिको रूपमा स्थापित गरिरहेको बताउनुभयो। प्रधानमन्त्री श्री मोदीले भन्नुभयो, उडान योजनाले लगभग 1.5 करोड़ यात्रुलाई एक दशक पहिले अस्तित्वमा नभएको मार्गहरूमा उडान गर्न सक्षम बनाएको छ। उहाँले भन्नुभयो, भारत आज विश्वको तेस्रो ठूलो आन्तरिक उड्डयन बजारको रूपमा उभिएको छ, जसले यसको विकासको मात्रा र गतिलाई प्रतिबिम्बित गर्दछ। प्रधानमन्त्री श्री मोदीले प्रकाश पार्नुहुँदै भन्नुभयो, भारतमा हवाई यात्रा अब अन्योन्य छैन तर वास्तवमै समावेशी बन्दै गइरहेको छ। यसबाहेक श्री मोदीले उल्लेख गर्नुभयो कि विंग्स इण्डिया अब केवल एक शिखर सम्मेलन मात्र होइन, तर भारतको उड्डयन परिस्थितिकीको भविष्यलाई आकार दिने एक महत्वपूर्ण मञ्च बनेको छ। विंग्स इण्डिया 2026 एसियाको सबैभन्दा ठूलो नागरिक उड्डयन कार्यक्रम आजबाट शुरू भएको छ र यो 31 जनवरीसम्म जारी रहनेछ। 4 दिनसम्म चल्ने यस कार्यक्रमले भारतीय उड्डयन उदय र वैश्विक उडानको भविष्यलाई प्रदर्शन गर्नेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज समग्र स्वास्थ्य सेवा प्रदान गर्न देशभरि लगभग 12,000 आयुष स्वास्थ्य र कल्याण केन्द्रहरू स्थापना गरिएको बताउनु भएको छ। केरालाको आर्यवेदशाला च्यारिटेबल अस्पतालको शताब्दी समारोहलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्नुहुँदै श्री मोदीले कल्याणमा आयुर्वेदको योगदान र भूमिकाको प्रशंसा गर्नुभयो। प्रधानमन्त्री श्री मोदीले यो वैद अस्पतालले आफ्नो स्थापना कालदेखि नै मानिसहरूलाई अथक रूपमा उपचार र रोगहरू प्रदान गर्दै आएको बताउनु भएको छ। आयुर्वेदमा लामो समयदेखि उपचारको पद्धतिमाथि जोड़ दिनुहुँदै श्री मोदीले भन्नुभयो, यसले पुस्तौंदेखि मानिसहरूलाई उपचार गर्दै आएको छ र सधैँ उपयोगी हुँदै आएको छ। भारत युरोपीय मुक्त व्यापार सम्झौतालाई ऐतिहासिक बताउनुहुँदै श्री मोदीले भन्नुभयो, यस व्यापार सम्झौताले भारतीय परम्परागत चिकित्सा सेवाहरू र व्यवसायहरूलाई बढ़ावा दिनेछ। यो सम्झौताले देशमा आयुर्वेद र योगसँग सम्बन्धित युवाहरूलाई समेत सहयोग पुग्ने तथा सम्झौताले ईयूमा आयुष वेलनेस सेन्टर स्थापना गर्न सहयोग पुग्ने बताउनु भएको छ।
12,000 से अधिक आयुष वेलनेस सेंटर्स खोले गए। इन सेंटर्स में योग, preventive care, community health services, ये सब कुछ उपलब्ध कराई जाती है। भारतीय पारंपरिक वेलनेस को दुनिया तक पहुंचाने के लिए सरकार ने आयुष एक्सपोर्ट प्रमोशन काउंसिल की स्थापना की है। साल 2014 में भारत से लगभग 3,000 करोड़ रुपए के आयुष और हर्बल प्रोडक्ट्स एक्सपोर्ट होते थे। वहीं अब 65 करोड़ रुपए के आयुष और हर्बल प्रोडक्ट्स एक्सपोर्ट। भारत आयुष देश के लिए भरोसेमंद डेस्टिनेशन के रूप में भी उभर रहा है। इसलिए हमने आयुष वीजा जैसे कदम भी उठाए।
राष्ट्रपति द्रौपदी मुर्मुले ग्रामीण क्षेत्रमा रोजगार एवं विकासका लागि विकसित भारत जी रामजी कानून लागू गरेको बताउनु भएको छ।
बजेट सत्रको पहिलो दिन संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति मुर्मुले भन्नुभयो, नयाँ कानूनले गाउँहरूमा 125 दिनको रोजगारको गारन्टी सुनिश्चित गरेको छ। भ्रष्टाचारलाई रोक्न यसले सहयोग पुर्याउनेछ र जसको लागि सरकार लामो समयदेखि प्रयास गरिरहेको छ। राष्ट्रपति मुर्मुले अझ भन्नुभयो, यस योजनाले विकासलाई नयाँ गति दिनेछ र कृषकहरू, पशुपालक र मछुवाहरूका लागि नयाँ सुविधाहरू सृजना गर्नेछ। राष्ट्रपति मुर्मुले भन्नुभयो, सरकारको निरन्तर प्रयासका कारण आज लगभग 95 करोड़ भारतीयहरूले सामाजिक सुरक्षा योजनाहरूको लाभ पाउँदैछन्, जबकि वर्ष 2014 को शुरूआतमा केवल 25 करोड़ नागरिकहरूले यी योजनाहरूको लाभ लिइरहेका थिए। सबका साथ सबका विकासको दृष्टिकोणले देशका सबै नागरिकको जीवनमा सकारात्मक परिवर्तन ल्याइरहेको राष्ट्रपति मुर्मुले बताउनुभयो। संसदीय मामिला मन्त्री किरेन रिजिजुले राष्ट्रपतिको सम्बोधनको क्रममा प्रतिपक्षी दलको व्यवहारको कठोर आलोचना गर्नुभएको छ। पत्रकारहरूसँग बातचीत गर्नुहुँदै श्री रिजिजुले भन्नुभयो, विपक्षीको आजको व्यवहार देशका लागि लज्जाको विषय हो। उहाँले कंग्रेस र उसका सहयोगीहरूलाई कहिले माफ नगरिने बताउनु भएको छ। श्री रिजिजुले भन्नुभयो, जब मातरमको 150औं वार्षिक उत्सव र बंकिम चन्द्र चट्टोपाध्यायलाई श्रद्धाञ्जली दिँदै थियो, विपक्षीहरूले हंगामा मचाए।
विपक्ष के लोगों ने जो काम किया है, देश शर्मिंदा है और आज विपक्ष के पार्टी कांग्रेस पार्टी और उनके साथियों को देश कभी माफ नहीं करेंगे। वंदे मातरम का 150वीं घाट वर्ष का और ऋषि बंकिम चंद्र चट्टोपाध्याय जी को जब श्रद्धांजलि दिया जा रहा था, पूरा विपक्ष के लोग हंगामा कर रहे हैं।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रल गणतन्त्र दिवस समारोहको समापनको अवसरमा बीटिङ रिट्रीट समारोह भोलि नयाँ दिल्लीको विजय चोकमा आयोजना हुनेछ। समारोहमा राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी लगायत अन्य केन्द्रीय मन्त्रीहरू उपस्थित रहनुहुनेछ। कार्यक्रममा भारतीय सेना, नौसेना, वायुसेना र केन्द्रीय सशस्त्र पुलिस बलका ब्यान्डहरूले प्रदर्शन गर्नेछन्। यस वर्ष विजय चोकमा बस्ने ठाउँ भारतीय संगीत वाद्य यन्त्रहरूको नाममा राखिएका छन्। यो भारतको समृद्धि सांस्कृतिक सम्पदाको प्रतिबिम्ब हो। आज लोकसभा र राज्यसभामा बंगलादेशकी पूर्व प्रधानमन्त्री खालिदा जिया र 5 दिवंगत सांसदहरू शालिनी पाटिल, भानुप्रकाश मिर्धा, सत्येन्द्रनाथ ब्रह्म चौधरी, सुरेश कलमाडी र कविन्द्र पुरकायस्थप्रति श्रद्धाञ्जली अर्पण गरेको छ। श्री अजित पवार 10औं लोकसभाका सदस्य हुनुहुन्थ्यो। यी सबैलाई सम्मान स्वरूप सदनमा केही क्षणको मौन धारण पनि गरिएको थियो। बिहान राष्ट्रपति द्रौपदी मुर्मुको अभिभाषणपछि दुवै सदनको बैठक बसे लगतै लोकसभाका महासचिवले राष्ट्रपतिको अभिभाषणको प्रति सदनको पटलमा राख्नुभयो। त्यसपछि लोकसभा दिनभरिका लागि स्थगित भएको थियो। राष्ट्रपति मुर्मुको अभिभाषणपछि जब राज्यसभाको बैठक बस्यो, सदनका महासचिवले राष्ट्रपतिको अभिभाषणको प्रति बैठकको पटलमा राखेका थिए। दुई दिवंगत सांसदहरू एल गणेशन र सुरेश कलमाडी तथा बंगलादेशका पूर्व प्रधानमन्त्री खालिदा जियाप्रति श्रद्धाञ्जली अर्पण गरिएको थियो। उपराष्ट्रपति श्री राधाकृष्णनले भन्नुभयो, खालिदा जियाको बंगलादेशको विकास र भारत र बंगलादेश बीचको द्विपक्षीय सम्बन्धमा ठूलो योगदान रहेको छ। त्यसपछि राज्यसभाको बैठक पनि दिनभरिका लागि स्थगित गरिएको थियो। केन्द्रीय नागरिक उड्डयन मन्त्री राममोहन नायडू किन्जरापुल केन्द्र सरकारले देशमा विनिर्माण पारिस्थितिकी तन्त्रको विकासमा अधिक ध्यान केन्द्रित गरिरहेको बताउनु भएको छ। आज हैदराबादमा विंग्स इण्डिया 2026 को उद्घाटन गर्नुहुँदै उहाँले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा सरकारले शुरू गरेको सुधारले मानिसहरूलाई हवाई यात्रा गर्न सक्षम बनाएको छ। स्माइल फाउन्डेशनले आयोजना गरेको Smile International Film Festival for Children and युथको 12औं संस्करण राजधानी नयाँ दिल्लीमा शुरू भएको छ। दिव्याङ्गत व्यक्ति सशक्तिकरण विभागको सहयोगमा यो कार्यक्रम 7 दिनसम्म चल्नेछ। स्माइल फाउन्डेशनका संस्थापक शान्तनु मिश्रले स्माइल फाउन्डेशन शिक्षा, स्वास्थ्य, जीविका उपार्जन र महिला सशक्तिकरणका क्षेत्रमा सेवा पुर्याएका बालबालिका र परिवारको हितका लागि काम गरिरहेको एक भारतीय विकास संस्था भएको बताउनु भएको छ। अब अन्तमा मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री नरेन्द्र मोदीले आज देशका युवाहरूले साहस र प्रतिबद्धतालाई राष्ट्र प्रथमको सोचका साथ परिभाषित गरिरहेको बताउनुहुन्छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको उड्डयन क्षेत्रले केवल एक दशकमा ऐतिहासिक परिवर्तन देखेको बताउनु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले ग्रामीण क्षेत्रमा रोजगार एवं विकासका लागि विकसित भारत जी रामजी कानून लागू गरेको बताउनु भएको छ। 77औं गणतन्त्र दिवस समारोहको समापनको अवसरमा बिटिङ रिट्रीट समारोह भोलि नयाँ दिल्लीको विजय चोकमा आयोजना हुनेछ। अनि स्माइल फाउन्डेशनले आयोजना गरेको Smile International Film Festival for Children and युथको 12औं संस्करण राजधानी नयाँ दिल्लीमा शुरू भएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। भोलि बिहान 7:05 समाचार लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।